नमस्कार सबैमा। नीलकिरण टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यस नीलकिरण टिभीमा यहाँहरू जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुको लागि पनि म यहाँहरूसित विनम्र हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। मित्रहरू, म विभिन्न ज्ञानवर्धक कुराहरू, धार्मिक कुराहरू जसले जीवनमा यहाँले सुन्नै पर्छ, बुझ्नै पर्छ, त्यस्ता ज्ञानवर्धक कुराहरू लिएर म यहाँहरूको यस नीलकिरण टिभीमा आइरहेको छु। र म यसै क्रममा आज हामीले उपवास बस्छौँ, व्रत बस्छौँ। यो व्रत किन बस्ने त? यो व्रत बस्नुको वैज्ञानिक कारण के छ? वैज्ञानिक आधार के हो? हाम्रो वैदिक कालदेखि नै हाम्रो शास्त्रहरूमा, हाम्रो धार्मिक ग्रन्थहरूमा व्रतको उल्लेख भएको छ अथवा उपवासको उल्लेख भएको छ। यो किन रहेछ त? यसको वैज्ञानिक कारण के रहेछ? म यी कुराहरू यहाँलाई जानकारी दिन गइरहेको छु र पक्कै पनि यहाँहरूले यी कुराहरू बुझ्नुहुनेछ र सोही अनुसार ग्रहण गर्नुहुनेछ भन्ने म आशा राख्दछु। मित्रहरू, शरीरको माध्यमबाट शरीरको अपार सम्भावनाको विकास, धर्म साधना र सम्पूर्ण श्रमहरूको कामहरू गर्न सक्दछ। हामी जति जे काम गर्छौँ हाम्रो शरीरको माध्यमबाटै हामी गरिरहेको छौँ। सिर्जना र विकासको स्रोत मानवको चेतनशील चेतनाभित्र रहेको हुन्छ। हिष्टपुष्ट र तन्दुरुस्त मानिसले मात्र हाम्रो सम्पूर्ण काम राम्ररी गर्न सक्दछ। स्वास्थ्यका लागि भोजन अनिवार्य आवश्यकता हो। भोजन बिना मानिस केही पनि गर्न सक्दैन, स्वस्थ रहन पनि सक्दैन। पाचन क्रिया सबल र सक्षम र सही भयो भने मात्र मानिसले सुस्वास्थ्य र दीर्घायु प्राप्त गर्न सक्दछ। मित्रहरू, स्वास्थ्यका लागि उपवास अनिवार्य छ, अर्थात् व्रत बस्नु अनिवार्य हुन्छ। पाचन क्रियाले प्रत्येक दिन विभिन्न कठोर रसदार भोजनहरू पचाइराखेको हुन्छ। त्यसैले पाचन क्रिया कमजोर हुने गरी पाचन क्रिया र आँतलाई पनि हप्ता या पक्षमा अथवा 15 दिनमा एकपटक खाली राख्नुपर्दछ। आरोग्यका लागि जल, दुध या फलफुलको रस नै मात्रै खाएर उपवास बस्यो भने पनि मानिसको लिभर, आन्द्रा, आमाशय र आन्तरिक सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूको विश्राम पाउँदछन्। एक दिन उपवास बस्दा जुन देवताको उपवास बसिन्छ तिनै देवतालाई स्मरण, मन्त्र, जप, पूजा आदि गर्दा पनि शरीरमा आरोग्यता, शारीरिक फुर्ती, सबलता प्राप्त हुन्छ। मित्रहरू, व्रत बस्दा अथवा उपवास गर्दा आइतबार भगवान सूर्यको, सोमबार शिवजीको, मङ्गलबार गणेशको, बुधबार कुबेर या देवीको, बिहिबार भगवती बगलामुखी या लक्ष्मीनारायणको, शुक्रबार भगवती दुर्गा या वैभव लक्ष्मीको र शनिबार भैरव या शनिको व्रत गरी जप गर्नुपर्दछ। मित्रहरू, तिथि अनुसार पनि व्रत गर्न सकिन्छ, जस्तै एकादशीमा, पूर्णिमामा व्रत बस्ने चलन यहाँहरूले पक्कै पनि सुन्नुभएको छ, यहाँहरू बसिरहनु नै भएको छ। व्रतबाट आरोग्यता, स्वस्थता र मनोकामना पुरा हुन्छ। यसै गरी कुलदेवताको लागि भने पूर्णिमाको व्रत बस्नु अनिवार्य ठानिएको छ र शरीरको आन्तरिक शुद्धि, स्वास्थ्यताका लागि पनि व्रत बस्नु अति नै उपयोगी हुनुहुन्छ। मित्रहरू, यहाँहरूलाई थाहा छ, हामी सधैँ एकनास हामीले शरीरमा खाना खाइरहँदा पनि कहिलेकाहीँ आरामको आवश्यकता पर्दछ। अहिले त अझ धेरै मित्रहरूले मङ्गलबारको व्रत बस्ने, सोमबारको व्रत बस्ने, म त आज उपवासमा छु भनेको सुनिन्छ। यो पक्कै पनि राम्रो कुरा हो। र हामी व्रत बसिसकेपछि व्रत बस्दा जलाहार गर्ने, जुसहरू, फलफुलका जुसहरू खाने, फलाहार गर्दा केही फरक पर्दैन। सो दिन अन्न मात्र हामी वर्जित गऱ्यौँ भने पनि हामीलाई स्वास्थ्यको लागि फाइदा र धर्मको लागि पुण्य प्राप्त हुने काम हुन्छ। त्यसै गरी हामी हप्ताको एक दिन उपवास बसौँ अथवा व्रत बसौँ भनेर म यहाँहरूलाई सल्लाह दिन चाहन्छु। र त्यो सकिन्न भने हामी पूर्णिमाको दिन महिनाको एक दिन, अझ सकिन्छ भने एकादशी 15 दिनमा एक दिन आउँछ, त्यो मात्र भने पनि यहाँहरूले पक्कै पनि व्रत बस्नुहुनेछ, उपवास बस्नुहुनेछ। हामीले काम गर्दा गर्दा कहिलेकाहीँ हामी एकछिन थकाइ लाएर रेस्टमा बस्छौँ नि, पक्कै पनि हामीले खाना खाँदा खाँदा कहिलेकाहीँ हामीलाई रेस्ट गराउनु पनि आवश्यक पर्छ। यो धार्मिक कुरो सँगसँगै वैज्ञानिक कुरा पनि यहाँ जोडिएको छ। त्यसैले व्रत बस्नु आवश्यक छ भन्ने कुरो म यहाँलाई जानकारी दिँदै व्रत किन बसिँदो रहेछ त भन्ने कुरो यहाँहरूलाई पस्केँ, पक्कै पनि यहाँले सुनिदिनु भयो। अब यहाँले कति सक्नुहुन्छ ग्रहण गर्नुहोला, कुरो बुझ्नुहोला भन्दै म पुनः नीलकिरण टिभी युट्युबमा यहाँहरूलाई हार्दिक पुनः स्वागत गर्दै, कुनै यहाँहरूसित गुनासो छ, कमेन्ट छ भने यहाँहरूले गरिदिनु होला। र यसमा जोडिनु भएको छैन भने त्यहाँबाट सब्सक्राइब भन्ने एउटा बटन आउँछ, त्यो सब्सक्राइब बटनमा क्लिक गरेर यी र यस्तै भिडियोहरू मलाई बनाउने हौसला यहाँहरूले दिनु नै हुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। सबैको जय होस्।